त्यो घटनामा संलग्न मध्ये दुईजना मध्ये एकजनालाई नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ।
चेहरा पर पड़ल बा, चेहरा पर पड़ल बा, पूरा साइड चेहरा पर पड़ल बा।
सबै सरकारवालाहरूलाई यसको बारेमा जानकारी गराउँदैछौँ। प्रेस विज्ञप्ति पनि यो विद्यालयले चाहिँ दिइसकेको छ।
कोहीसँग 56, कोहीसँग 58, कोहीसँग 62 र कोहीसँग 65 लाख उठाउने यो अन्याय हो एउटा।
मैले 56 तिरेको छु, मेरो साथीहरूले 62 तिरेको छ, 65 मनभरि पैसा उठाएको छन्।
कहिले हामीले बिल पाउँछौँ भन्दाखेरि यिनीहरूले टार्दै बसिरहेका छन्।
रोक्या दलाल भ्रष्ट माफियाले।
यो सरकारको दिमाग चल्दैन। यदि सरकार यति बुद्धि छैन कि यत्रो विद्यार्थी आन्दोलन गर्दैछन्, केही न केही गरिदिनु पर्दैन।
को को मान्छे संलग्न भएर चाहिँ त्यो अनियमितता गरे अथवा चाहिँ नागरिकता त्यसरी चाहिँ अनधिकृत रूपमा चाहिँ वितरण गरे भन्ने सम्बन्धमा विस्तृत छानबिन गर्दाखेरि जम्मा 46 जना मान्छेहरू चाहिँ यो नागरिकताको केसमा संलग्न भएको हामीले पाएका छौँ।
तपाईँले माग गर्नुभएको छ कि छैन?
माग गरेको छ।
यदि गर्न सकिँदैन भने कार्यालय छोडेर म गर्दिनँ भनेर हात उठाउँदा हुन्छ। नेपालमा बेरोजगारी भएका युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूले अवसर पाउनुहुन्छ भन्ने लाग्छ मलाई।
काम चाहिँ अब एजेन्टबाट मात्रै हुने रहेछ यहाँनिर।
एजेन्ट भन्नाले को बिचौलिया?
बिचौलिया नै भन्नुपर्छ।
तपाईँहरूले भन्ने गर्नुहुन्छ बिचौलिया भनेर लेखापढी गर्नलाई।
हामीले लेखापढी व्यवसायलाई पटक्कै भनेका
हो, त्यसो भए हो, उहाँहरूले भनिराख्नु भएको छ एजेन्ट भनेर। एजेन्ट कसलाई भन्नुहुन्छ? को को मान्छे छन् एजेन्ट त? कुन कम्पनी अथवा संस्था केबाट छन् त एजेन्ट भन्नु पऱ्यो नि त किटानी।
जुन ड्युटी छ त्यो अनुसार चाहिँ सेवाग्राहीको कुरा चाहिँ ध्यानमा राखेर गर्नुपर्ने।
सेवाग्राहीको काम त झन् एक वर्षसम्म लाग्छ होला होइन सर?
अब तपाईँले त्यसरी भन्नुभयो भने मैले केही भन्नु छैन, मसँग जवाब छैन।
ओजीमा चाहिँ छ एक प्रति कार्ड ल्याउन आज शुक्रबार भएकोले आउटड्रेसमा आउँदा आइडी कार्ड छैन।
सेलेक्सन गरिएको छ भने हामीलाई केही आपत्ति छैन, काम चाहिँ अगाडि बढाइयोस्। तर त्यस्तो छैन भने काम रोकेर अविलम्ब यो मार्बलको चाहिँ टेस्ट हुनु पर्यो।
यो सबै एकदमै गुणस्तरहीन काम निर्माण भएको र यहाँ व्यापक रूपमा भ्रष्टाचार भएको हामीले हेरेको।
म पनि भन्छु भन्ने मान्छेले तपाईँ चोर हुन्छ, हुन्छ साबित।
नमस्कार। विश्वमै स्वर्ग मानिएको हाम्रो देश, सुन्दरताले भरिपूर्ण हाम्रो देश, यस्तो देश जहाँ विद्याका लागि सरस्वतीको पूजा गरिन्छ, धनधान्य देवी लक्ष्मीको पूजा गरिन्छ, दुर्गा भवानीको पूजा अर्चना गरिन्छ। हिन्दू धर्म संस्कृतिले त महिलालाई सम्मान दिएको छ, पूजनीय ठानेको छ। तर दुर्भाग्य हाम्रा पुरुष हातहरू हिंसामा तल्लीन छन्। महिला बलात्कृत भइरहेका छन्, एसिड आक्रमणको शिकार भइरहेका छन्। दिउँसै लुटपाट र हिंसाका घटना त कति हुन् कति। पछिल्लो 5 वर्षमा 5वटा एसिड प्रहारका घटना, ती सबै घटनामा महिला पीडित, सबै घटनामा पीडक पुरुष नै। यस बीचमा एसिड आक्रमणबाट एकजनाको त मृत्यु नै भएको छ। एसिड प्रहार गर्नुको प्रायजसो कारण प्रेम सम्बन्धमा खटपट नै हो। केहीको वैवाहिक सम्बन्धमा तनाव पनि कारक भएको छ। पुरुषले एसिड प्रहार गर्ने अनि महिला पीडित हुनुपर्ने, त्यति मात्रै होइन, आजीवन कुरूप भएर बस्नुपर्ने। एउटा सुनौलो भविष्यको सपना बोकेर महिला विद्यालयतर्फ लम्किरहेकी वीरगञ्ज 2 छपकैयाकी 15 वर्षीय मुस्कान खातुनमाथि शुक्रबार बिहानै एसिड आक्रमण भयो। एसिडले शरीरका विभिन्न भाग डढेपछि मुस्कानको मुस्कान खोसिएको छ। यति बेला यो अन्जान र टाढाको मान्छेबाट भएको कुकर्म होइन। प्रहरीका प्रारम्भिक अनुसन्धानले एकतर्फी प्रेमका कारण छिमेकी युवकले उनीमाथि एसिड हानिएको देखिएको छ। एसिड आक्रमणबाट यस्ता धेरै मुस्कानहरूको खुसी लुटिएको छ। आखिर जनताको जीव धनको रक्षामा राज्य संयन्त्र किन कमजोर बनिरहेको छ? प्रश्न गम्भीर छ। देशमा बालिका सुरक्षित छैनन्, वृद्धको अस्मिता लुटिन्छ, न्याय दिनेहरू सुस्त भइदिँदा न्याय माग्नेहरू थाक्नुपर्छ। हत्या हिंसाका घटना घटे वा बढे नागरिकको जीवधनको रक्षामा चुनौती कति छ? लेखाजोखा गर्ने जिम्मा प्रहरी प्रशासनलाई नै। विदेशमा पढ्ने बहानामा कमाउन जानेहरूको लर्को उस्तै, स्वदेशमा चर्को शुल्क तिर्दा समेत चिनजान र पावर भिडाउनु पर्ने। मेडिकल शिक्षामा राज्यको नियमन सधैँ कमजोर तोकिएको फीभन्दा 12 देखि 25 लाख बढी तिरेर पढ्नुपर्ने बाध्यता। कोठा भाडामा उस्तै लुट, सेवा सुविधाको कुरै नगरौँ, पानीको हाहाकार वर्षौंदेखिको उस्तै दुरुस्तै। यहाँ शासक बिग्रिए, प्रशासक बिग्रिए, त्योभन्दा पहिला त तपाईँ हामी बिग्रियौँ, किनकि हामीले जसलाई गाली गर्दैछौँ वर्षौंदेखि उसैलाई जिताउनु पर्ने कारण के? राज्यले आफ्नो जिम्मेवारी कहिल्यै वहन गरेन। शासक प्रशासकले देश र जनताको चाहना भावना बुझ्दै बुझेनन्। सडकमा देखा पर्ने विरोध प्रदर्शन र नागरिक दबाव यस्तै यस्तै समस्याहरूको प्रतिबिम्ब हो। अब ढिला नगरी शासन सत्तामा रहेका मन्त्री प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी वहन गरून्। तपाईँ हामी आम नागरिक पनि आफ्नो भूमिकामा इमान्दार प्रयास गरौँ। हामी सबै सबै सच्चिने हो भने समृद्धि र सुखी खोज्न वर्षौँ कुर्नै पर्दैन, एक अर्कोलाई गाली गौज गर्नै पर्दैन। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी वीरगञ्ज महानगरपालिकाको रेशम कोटीमा एक विद्यार्थीमाथि भएको ए*सिड प्रहारको घटनाको विशेष रिपोर्ट, मेडिकल शिक्षामा चल्दै आएको मनोमानी र चर्को शुल्क असुली गरेको सामग्री झापामा गैर कानुनी रूपमा नागरिकता बनाएको अभियोगमा निजामती कर्मचारी जनप्रतिनिधिदेखि बिचौलियासम्म पक्राउ परेको रिपोर्ट, मोरङको बेलबारी मालपोत कार्यालयको खबर अनुगमन र जानकी मन्दिर पुनर्निर्माणमा गुणस्तरहीन काम भएको भन्दै सरकारवालाले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर नमस्ते नमस्ते, मेरो नाम मनिता, म इटहरीबाट बोल्दैछु सर।
हजुर,
खास चाहिँ आजकै कुरा हो, मलाई अब ब्याङ्कले ठगी गरिदिएको छ होइन।
कुन बैङ्कले ठग्यो?
मैले हजुर जनता ब्याङ्क।
जनता बैङ्कले।
हजुर, मैले चाहिँ त्यहाँ ऋण लिएको थिएँ 5 लाख रुपियाँ। अनि मैले मेरो अब लास्टमा 2,20,000 हुँदाखेरि मैले सबै चुक्ता गरिदिएँ होइन।
हजुर
अनि चुक्ता गरिसकेपछि चाहिँ ब्याङ्कलाई हामीले एउटा निवेदन लेख्नु पर्दछ, मैले चुक्ता गरेँ भनेर। अनि मेरो हस्बेन्डले गएर त्यहाँ सबै गरिदिनु भयो। अनि मैले त्यसपछि म लगभग चुपचाप बसेँ, किनभने ब्याङ्कहरूले पनि अहिले एकदमै आतङ्क गरिराख्नु भएको छ देशमा होइन।
हजुर
चर्को चर्को शुल्क लिने, अब सुरुमा चाहिँ एउटा ब्याज भन्नुहुन्छ, पछि अर्को ब्याज भन्नुहुन्छ, धेरै ठगी गरिराखेको जस्तो फिल हुन्छ मलाई। अनि हामीले चाहिँ महिनै पछि तिरिराखेको थिएँ। अनि मलाई अलिकति अर्को पनि ब्याङ्कको भएकोले गर्दाखेरि मैले एकापट्टिको चुक्ता गरिदिएको थिएँ। अनि उहाँहरूले चाहिँ मेरो फुकुवा नगरिकन एक्कासी फेरि फोन आयो कि तपाईँले ब्याज दिनुपर्ने भयो भनेर कि।
हजुर।
अनि अब मैले खास भनौँ भने अब 1-2 हजारको कुरा भन्दा पनि यहाँ चाहिँ कस्तो भने हामी जस्तो मान्छे त ठगिन्छौँ भने सर्वसाधारण मान्छेलाई कति ठग्दो रहेछ भन्ने कुरा चाहिँ सर्वसाधारण जनताले सबैजनाले बुझोस् भनेर पनि मैले यो कुरा राख्न चाहेको सर।
जस्तो तपाईँसँग आफ्नो डकुमेन्ट अथवा कागजात सबै सुरक्षित रूपमा छन् नि?
हजुर, सबै सुरक्षित छ। अनि जस्तै हामीले निवेदन लेखेको त फोटो खिचेनौँ होइन, अनि निवेदन लेखेको फोटो खिचेनौँ, तर हामीले निवेदन दिएको चाहिँ अब उहाँहरूसँग प्रमाण छ।
हजुर,
जस अब हामीले ठिक छ तपाईँहरूलाई हामीले निवेदन दिएको चाहिँ निवेदनै दिएको छैन भन्नुभएछ कि। अनि निवेदन दिएको
यो कुन ठाउँको हो? ठ्याक्कै ठ्याक्कै कुन ठाउँको शाखा कार्यालय अथवा कुन ठाउँको हो त्यो स्पष्ट रूपमा बताइदिनु न।
इटरीको ठ्याक्कै चोकैमा छ, गोलो चोकदेखि पश्चिम लाइनपट्टि, त्यहाँ हाम्रो के भन्छ हङकङ मार्केटको छेउमा छ होइन।
हजुर हजुर हजुर।
अनि उहाँ मैले महिनै पछि, मेरो रेकर्ड पनि त्यस्तो नराम्रो छैन, महिनै पछि दिएको छु। र अनि मैले पनि हेर्न चाहेँ, हामीले पैसा बुझाइसकेपछि ब्याङ्कले चाहिँ हामीलाई एउटा इज्जत साथ ल तपाईँको जग्गा फुकुवा गर्न आउनुहोस् भनेर भन्छ कि भन्दैन भनेर म पनि वेट गरिरहेको थिएँ। उनीहरूको पनि मैले नियत कस्तो हुँदो रहेछ बुझ्नलाई खोजिरहेको थिएँ, तर साँच्चीकै उनीहरूको नियत चाहिँ खालि पैसै मात्रै धुताउँ भन्ने हुँदो रहेछ। एउटा मान्छेले उसको पैसा सबै साउ ब्याज सबै दिइसकेपछि पनि को मूर्ख हुन्छ र अनि फेरि पनि ब्याज तिर्न तयार हुन्छ र होइन र सर?
पक्कै पनि तपाईँले जुन कुरा गर्नुभएको छ अहिले हामी कागजात नहेरुन्जेलसम्म तपाईँको आरोपको रूपमा लिन चाहन्छौँ। तपाईँले जुन कुरा उठाउनु भएको छ यस विषयमा तपाईँसँग हामी थप सम्पर्क गर्नेछौँ र तपाईँलाई हामी हाम्रो तर्फबाट थप मद्दत गर्ने हामी आश्वासन दिँदै तपाईँलाई बिदा दिन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि उहाँले जो गुनासो गर्नुभएको छ त्यो गुनासोको बारेमा हामी थप जानकारी लिनेछौँ र फलोअप गर्नेछौँ। अब आजको विषयको कुरा गरौँ। पहिलो विषयको कुरा गरौँ। जनताको जीवधनको रक्षा राज्यको दायित्व, तर विडम्बना नै मान्नुपर्छ देशभर अन्याय, अत्याचार र असुरक्षा बढेको भन्दै राज्य र राजनीतिक नेतृत्वको आलोचना भइरहेको छ देशभर। आम नागरिकले सुरक्षामा प्रश्न उठाउँदै गर्दा वीरगञ्जको गणेश चोकमै एक विद्यार्थीमाथि एका बिहानै एसिड प्रहार भएको छ। किशोरीमा बढ्दै गरेको एसिडको जोखिमबारे पर्सा सहकर्मी आरोन शाहको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट अबका क्रममा। वीरगञ्जको गणेश चोक शुक्रबार बिहान 6:15 15 वर्षीय मुस्कान खातुन विद्यालय जानका लागि हिँडिरहेकी थिइन्। वीरगञ्ज महानगरपालिकाको रेशमकोटीमा रहेको त्रिभुवन उच्च माविमा कक्षा 9 मा अध्ययनरत मुस्कान खातुन जब गणेश चोकको गल्लीमा पुगिन्, उनीमाथि दुईजना युवाले एसिड प्रहार गरे, त्यो पनि प्रेम प्रस्ताव अस्वीकार गर्दा।
बिहान लगभग 6, 6:15 बजीतिरको घटना हो। प्रहरीलाई सूचना प्राप्त भइसकेपछि प्रहरी खटिएको अवस्था थियो र प्रहरीले त्यो घटनामा संलग्न मध्ये दुईजना मध्ये एकजनालाई नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ।
एसिडले पोलेर उनी चिच्याउन थालेपछि स्थानीयले नारायणी अस्पताल पुर्याए। उनको अनुहार, हात र शरीरको केही भागमा एसिड परेको छ। खातुनलाई नारायणी अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। वीरगञ्ज 13 श्रीपुर घर भएकी खातुन छपकैया स्थित मामा घरमा बस्दै आएकी थिइन्। बिहानको अङ्ग्रेजी माध्यममा पढ्नका लागि विद्यालय जाँदै थिइन्, तर 81 गल्लीमा दुईजना युवाको एसिड प्रहारबाट खातुन घाइते भइन्। छपकैयाकै 16 वर्षीय शमसाद मिया र माजिद आलम सैलुनमा बसिरहेका थिए। मिया र आलमले यही गणेश चोकको गल्लीमा मुस्कान खातुनलाई एसिड प्रहार गरे।
सवेरे जात लिए स्कूल पढ़े तो रास्ता में एगो लड़का मिलल तो कहलक कि रुक कुछ बात करे के चाहत नहीं, तो बात तो ना कैलक। ओकरा बाद चले लगलिए, कोनो बात उत में आल टाल करत लो। ओकरा बाद चले लगलिए तो कहलक ताके नहीं, तकलिए पीछे से तेजाब बिल गेल। अब एगो पर पड़ल, कपड़ा पर पड़ल, हाथ पर पड़ल,
चेहरों पर पड़ल।
हाँ, चेहरा पर भी पड़ल, पूरा साइड चेहरा पर पड़ल।
एसिड प्रहार गर्ने शमसाद मियालाई प्रहरीले पक्राउ गरेको छ भने माजिद आलमको खोजी भइरहेको छ। विद्यार्थीमाथि एसिड प्रहार भएपछि त्रिभुवन हनुमान उच्च माविले विद्यालय बन्द गरेर आक्रमण गर्ने युवालाई कडा कारवाहीको माग गरेको छ।
त्रिभुवन हनुमान माध्यमिक विद्यालयमा अध्ययन छन्, कक्षा 9 मा उनी अहिले पढिरहेछन्। उनी बिहान पढ्ने क्रममा बाहिरका दुईजना केटाले उनीमाथि आक्रमण गरेका थिए।
सबै सरकारवालाहरूलाई यसको बारेमा जानकारी गराउँदैछौँ। प्रेस विज्ञप्ति पनि यो विद्यालयले चाहिँ दिइसकेको छ। अनि अर्को अब यदि आगामी दिनमा यो आउने दिनमा तत्काल यसमा अब कारवाही भएन भने अब विद्यालय परिवारले अगाडि के गर्ने भनेर स्टाफ बैठक बसेर, व्यवस्थापन समितिको बैठक बसेर हामी सल्लाह गरेर अब अगाडि के गर्दा के कारवाही चाँडै हुन्छ, भएन भने त्यसप्रति हामी लाग्छौँ।
प्रारम्भिक अनुसन्धानमा शमशाद मियाले मुस्कान खातुनलाई प्रेम प्रस्ताव राखेको बुझिएको छ। तर खातुनले प्रेम प्रस्ताव अस्वीकार गर्दा एसिड प्रहार गरेको बयान मियाले प्रहरीलाई दिएका छन्। किशोरी तथा युवतीहरूमाथि हुने एसिड अर्थात् तेजाब प्रहार बलात्कार भन्दा पनि दर्दनाक पीडादायी हुने गरेको छ। यस्ता आक्रमणले जीवन बर्बाद मात्र होइन, किशोरीहरूलाई कुरूप समेत बनाउने गरेको छ। किशोरी तथा युवतीहरू सौन्दर्यप्रति सजग हुने भएकोले उनीहरूमाथिको यो आक्रमण भौतिक मात्र नभएर मनोवैज्ञानिक पीडा दिने नियतका आधारमा पनि हुने गरेको देखिन्छ। पटक पटक हुँदै आएका यस्ता जघन्य अपराध नियन्त्रणमा सबैले चासो देखाउन जरुरी छ। एसिड आक्रमण दण्डनीय छ। कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना र शरीरको अन्य अङ्ग कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000देखि 3 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। जरिवानाको रकम पीडितलाई दिइने पनि अपराध संहितामा उल्लेख छ। एसिड प्रहारबाट मृत्यु भएमा ज्यान सम्बन्धी मुद्दा पनि लाग्छ। कानुन बनेको छ, तर मानिसको मनोवृत्तिमा सुधारका लागि कानुन मात्रै पर्याप्त भएको छैन। सचेतना फैलाउन र हाम्रो सोच नै बदल्न जरुरी छ। यति बेला कुनै दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? पक्कै पनि उहाँ सम्पर्कमा आउनु भएको थियो र उहाँसँगको सम्पर्क विच्छेद भएको छ। फेरि कुनै दर्शक आएमा हामी पुनः जोड्नेछौँ। अब भने हामी दोस्रो विषयको कुरातर्फ लागौँ। शिक्षा हरेक नागरिकको संवैधानिक अधिकार, तर विडम्बनाका साथ भन्नै पर्छ हाम्रो देशमा संवैधानिक अधिकारमा समेत विभेद हुँदै आएको छ। सरकारी, सामुदायिक र निजी शिक्षामा विभेदको खाडल बढिरहँदा मेडिकल शिक्षाको नाममा मनलाग्दी बढेको पनि लामै लामै समय भयो। सरकारले तोकेको भन्दा 12 देखि 24 लाख बढी शुल्क लिइएको र कानुन अनुसारको छात्रवृत्ति नपाएको भन्दै देशभरका विद्यार्थी आन्दोलित भइरहँदा सरकार बेमतलबी जस्तै देखिएको छ। मेडिकल शिक्षामा बढ्दै गरेको मनोमानीबारे चितवन सहकर्मी पर्निश थापाको सहयोगमा तयार पारिएको यो रिपोर्ट अबका क्रममा।
आफूले चर्को शुल्क तिरेर एमबीबीएस र बीडीएस पढिरहेका विद्यार्थी नयाँ शैक्षिक सत्रबाट 75% छात्रवृत्ति र सरकारले तोकेको शुल्कमै पढ्न पाउने वातावरण बनाउन भन्दै आन्दोलित भइरहेका छन्। त्रिवीको चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम र काठमाडौँ विश्वविद्यालयको स्कुल अफ मेडिकल साइन्सेसबाट सुरु भएको मेडिकल शिक्षाको बेतिथि रोक्ने माग सहितको आन्दोलन अहिले देशव्यापी बनिरहेको छ। पूर्वाञ्चल विश्वविद्यालयमा 3 महिनादेखि 3 थरी ताला, सुदूरपश्चिममा 5 महिनादेखि ताला, महाराजगञ्ज स्थित चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएममा ताला खोल्न प्रहरी लगाएर बल प्रयोग। यसले सरकार विद्यार्थीको जायज माग सुन्न कति इमान्दार छ भन्ने प्रश्न देखाउँछ। पूर्वाञ्चल विश्वविद्यालयमा त विद्यार्थीले मात्रै होइन, प्राध्यापक समेत आन्दोलित छन्। सुदूरपश्चिमाञ्चल विश्वविद्यालय 5 महिनादेखि तालाबन्दीको मारमा मेडिकल शिक्षामा देखेका समस्या समाधानमा निरन्तर विद्यार्थीको आन्दोलन र दबाब र पनि सरकार गम्भीर र जिम्मेवार बन्न नसक्ने।
पछिल्लो समय चिकित्सा शिक्षा ऐनले व्यवस्था गरेअनुसार एमबीबीएसमा 75% छात्रवृत्ति र सरकारले तोकेभन्दा बढी शुल्क लिन बन्द गर्नुपर्ने लगायत माग राखेर विद्यार्थी आन्दोलित छन्। देशव्यापी बन्दै गरेको आन्दोलन केही कलेजमा उग्र छ भने केही कलेजमा साङ्केतिक मात्रै पनि छ। सरकारले तोकेभन्दा 12 देखि 25 लाख बढी शुल्क उठाइएको, छात्रवृत्ति दिन व्यवस्था गरिएको भन्दै चितवन मेडिकल कलेज सीएमसीमा भइरहेको यो प्रतिनिधिमूलक आन्दोलन हेर्नुहोस्।
मेडिकल माफिया मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर।
केही समय अघि मात्रै विद्यार्थीले त्रिवीको चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएममा तालाबन्दी गरे। काठमाडौँ विश्वविद्यालयको स्कुल अफ मेडिकल साइन्सेसका विद्यार्थी पनि आन्दोलित भए। सरकार कानुन अनुसार भर्ना र छात्रवृत्ति प्रक्रिया अघि बढाउनु भनिरहेको छ, तर मेडिकल कलेजहरू चिकित्सा शिक्षा ऐनले व्यवस्था गरेको एमबीबीएस लगायत कार्यक्रममा 75% छात्रवृत्ति नदिने उद्देश्यले एकीकृत प्रवेश परीक्षा बिना नै भर्ना प्रक्रिया सुरु गरिरहेका छन्। मन्त्रालयले विश्वविद्यालयका प्रतिनिधि, कलेज सञ्चालक, नेपाल मेडिकल काउन्सिल र मन्त्रालयको प्रतिनिधिको रोहबरमा शुल्क फिर्ताको अनुगमन गर्ने निर्णय पनि गरेको छ। परीक्षा, इन्टर्नसिप, भर्ना, रजिस्ट्रेसन, पुस्तकालय, फिल्ड भिजिट, डेभलपमेन्ट लगायत शीर्षक राखेर कलेजहरूले सरकारले तोकेभन्दा 2 गुणा बढीसम्म शुल्क लिने गरेको विद्यार्थीकै आरोप छ।
सरकारले तोकेको भन्दा 42,50,000 उपत्यका बाहिर, त्योमा हामीसँग कोहीसँग 56, कोहीसँग 58, कोहीसँग 62 र कोहीसँग 65 लाख उठाउने यो अन्याय हो एउटा। यो अन्याय विरुद्ध हामी सिएमसीका विद्यार्थी मात्र होइन, जति मेडिकल कलेजका छ हामीले मेसेज दिन खोजेको सब मेडिकल कलेजको स्ट्यान्डर्ड उभ्नुपर्छ र यसको अन्यायको विरुद्ध लड्नुपर्छ। अब के
मैले 56 तिरेको छु, मेरो साथीहरूले 62 तिरेको छ, 65 मनभरि पैसा उठाएको छन् कि।
अझ त्यो एक्जामको थियो।
अनि हामीले एक्जामको बेला साइकोलोजिकल प्रेसर, एक्जामको बेला अब एक्जामको बेला आएर हाम्रो इन्स्टलमेन्ट माग्ने, त्यस्तो त्यस्तो मानसिक यातना दिने, त्यस्तो त्यस्तो भएको।
शिक्षा मन्त्रालय छात्रवृत्तिका लागि 90 करोड बजेट छुट्याएको दाबी पनि गरिरहेको छ, तर विद्यार्थीले छात्रवृत्तिका लागि सङ्घर्ष गरिरहेका छन्। यो कस्तो विडम्बना। ऐनमा भएको अस्पष्टताले कसलाई सार्वजनिक शैक्षिक संस्था मान्ने भन्ने अन्यल, अर्कोतिर सरकारको कमजोर उपस्थितिका कारण मनलाग्दी शुल्क उठाउने प्रतिस्पर्धा। अझ कतिपय कलेजमा त प्रवेश परीक्षा बिनै विद्यार्थी भर्ना। यसले मेडिकल शिक्षा पढ्नेहरूलाई पलायन मात्रै गराएको छैन, देशकै बेइज्जत भइरहेको छ। मेडिकल शिक्षालाई चरम व्यापारीकरण गरिएको बारे सरकार बेखबर जस्तो बनिरहेको छ। चितवन स्थित चितवन मेडिकल कलेज, काठमाडौँको IOM school of medical sciences मात्रै होइन, जनकपुरको जानकी मेडिकल कलेज, वीरगञ्जको नेसनल मेडिकल कलेज, भैरवा स्थित universal college of medical sciences, Pokhara स्थित गण्डकी मेडिकल, ललितपुरको किस्ट मेडिकल कलेज, काठमाडौँ सोराखुट्टीको पिपल्स डेन्टल कलेज विद्यार्थी भर्नाका क्रममा योग्यता भन्दा पनि पैसालाई बढी प्राथमिकता दिएर विवादित बन्दै आएका छन्। चिकित्सा शिक्षा अन्तर्गत स्नातक तह र एमबीबीएसका लागि एकजना विद्यार्थीसँग उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 शुल्क लिन पाउने व्यवस्था भए पनि अधिकांश विद्यार्थीले 65 देखि 80 लाख रुपियाँसम्म तिर्नु परिरहेको छ। एकपटक यी विद्यार्थीको गुनासो पनि सुन्नुहोस्।
सरकारले तोकेको भन्दा कति 12 लाख बढी यिनीहरूले बिना बिलको हामीसँग पैसा लिन खोजिरहेका छन् र हामीले कहिले बिल पाउँछौँ भन्दाखेरि यिनीहरूले टार्दै बसिरहेका छन् र अहिले बिल नदिएकै कारणले हामीले यति र्याली निकालिरहेछौँ।
तपाईँहरू एक माथि कुर्सीमा बसेका मान्छेले सबैले भन्छन् कि माग जायज छ, माग पुरा हुनुपर्छ। जब सबैले माग जायज छन्, माग पुरा हुन्छन् भन्छ भने रोक्ने कसले हो? रोक्या चाहिँ कसले? रोक्या दलाल भ्रष्ट र माफियाले हो।
यो सरकारको दिमाग चल्दैन। यदि सरकार यति बुद्धि छैन कि यत्रो विद्यार्थी आन्दोलन गर्दैछन्, केही न केही गरिदिनु पर्दैन, केही सूचना निकाल्छ भने यसको राम्ररी के अरे त्यसलाई राम्ररी सबैसँग पुऱ्याउन सक्नु पर्दैन, सरकारले सबैको कुरा सुन्नु पर्दैन। अनि अर्को कुरा भनेको अब यो के अरे कसैले लिन्छ 62 लाख, 80 लाख लिन्छ, कसैले कति लाख लिन्छ, यो मन परेकै चलेको हो, जे मतलब दादागिरी हो मेडिकल माफियाको, यो भएन।
सरकारको कमजोर उपस्थिति र मेडिकल कलेजको मनोमानीले आगामी 21, 22 र 23 गतेका लागि तोकिएको प्रवेश परीक्षा समेत हुने नहुने अन्यल छ। तोकेको भन्दा बढी शुल्क लिएर एमबीबीएस र बीडीएस कार्यक्रममा भर्ना लिएका कलेजहरूले विद्यार्थी आन्दोलनपछि सरकारसँग बढी लिएको रकम फिर्ता लिने भने पनि अहिलेसम्म फिर्ता नगर्नुले चिकित्सा शिक्षामा चल्दै आएको मनोमानीमा ठुलै शक्ति र गिरोह सक्रिय छ भन्न गाह्रो पर्दैन। सरकारले तोकेको शुल्क मेडिकल कलेजको खातामा र बाँकी पैसा भर्ना विभागका कर्मचारी र व्यवस्थापनले असुल्दै आइरहेका छन्। यता सरकार चिकित्सा शिक्षामा मेडिकल कलेजहरूले विद्यार्थीबाट परीक्षा र रजिस्ट्रेसन शीर्षक बापत लिँदै आएको शुल्क सहित होस्टेल र खानाको खर्च समेत सार्वजनिक गर्न निर्देशन दिइरहेको छ, तर कलेजको व्यवस्था कायमै। यो तथ्य सत्य सबै थाहा पाएको सरकार आखिर मेडिकल शिक्षाको मनोमानी रोक्न किन जिम्मेवार बनिरहेको छैन? प्रश्न गम्भीर छ।
देशभरका मेडिकल कलेजमा अध्ययनरत विद्यार्थी आन्दोलित छन्। सर्वोच्च अदालतले भदौ 21 गते शनिबार सञ्चालन हुने त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्र अध्ययन संस्थानको MBBS को प्रवेश परीक्षा रोक्न अन्तरिमकालीन आदेश पनि दिएको छ। प्रवेश परीक्षा दिने तयारी गरेका विद्यार्थीले दायर गरेको रिटमाथि सुनाइ गर्दै न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले यस विषयमा दुवै पक्षसँग छलफल गर्न आवश्यक भएको भन्दै परीक्षा सञ्चालन नगरी यथास्थितिमा राख्न अन्तरिमकालीन आदेश दिएको। अब के हुन्छ अनि विद्यार्थीको माग सुनाइ गर्न किन कठिनाई भइरहेको छ त? हामीसँग यति बेला त्रिभुवन विश्वविद्यालयकी निमित्त उपकुलपति प्राध्यापक डाक्टर सुधा त्रिपाठी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्रिपाठीज्यू, यहाँलाई नमस्कार अनि स्वागत छ कार्यक्रम जनताको इजलासमा।
हजुर नमस्कार, धन्यवाद।
विद्यार्थी आन्दोलित भइरहेका छन्, तपाईँहरू पटक पटक बैठक पनि बसिरहनु भएको छ, सहमति के कुरामा हुन सकेको छैन?
सहमति सबै कुरामा भइसकेको छ, तर विद्यार्थीहरूको मूल आन्दोलन गर्ने देखियो, समाधान सहमति गरेर समाधान गर्नेतिर जानु गएको देखिएन। त्यही हो हाम्रो त कुरा।
जस्तो विद्यार्थीले तपाईँहरूले जुन ऐनमा ल्याइएको छ, चिकित्सा शिक्षा ऐनले पारित गरेको 75% जुन छात्रवृत्तिको कुरा छ त्यो पनि दिन सकिँदैन भनेर भनिराख्नु भएको छ भन्ने विद्यार्थीहरूको आरोप छ नि त।
विद्यार्थीहरूले आरोप लगाएर हुँदैन, त्यो एकदम झुट आरोप हो।
हजुर,
शिक्षा मन्त्रालयले नै सरकार 75% छात्रवृत्ति दिनको लागि प्रतिबद्ध छ भनेर सर्कुलर जारी गरिसकेको छ अवस्थामा विद्यार्थीले त्यो आरोप लगाउनु मूर्खता मात्र हो।
जस्तो विद्यार्थीहरूले किन यो तपाईँहरूले दिन्छु भन्दा पनि विद्यार्थीहरूले आन्दोलन चाहिँ किन गरिरहेका छन् त?
होइन, उनीहरूको मूल आन्दोलन गर्ने हो। अब सायद अब तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन, धेरै वर्षदेखि जब जब हाम्रो आइओएमको प्रवेश परीक्षा आउँछ तब तब यहाँ आन्दोलन हुने गर्छन्। यसबाट नेपालको मेडिकल एजुकेसनलाई चाहिँ कता पुर्याउन खोजिएको छ भन्नेतिर पनि सबै पक्षले सोच्न आवश्यक छ कि जस्तो लाग्छ है मलाई त।
जस्तो विद्यार्थीले यसभन्दा अगाडि जो रिपोर्टमा पनि हामीले प्रसारण गऱ्यौँ, तपाईँले हेर्न भ्याउनु भयो या भएन, उनीहरूले भनिरहेका छन् 60 लाखदेखि 65 लाखसम्म पैसा लिइरहेका छन्, असुलिरहेका छन्। यो के उनीहरूले गलत बोलिरहेका हुन् र?
त्यो गलत बोलेका हुन् होइनन् उनीहरू जान्दछन्, हामीलाई प्रमाण चाहिन्छ एउटा कुरो।
हजुर,
अर्को कुरो उनीहरू आफै त्यति लिन किन दिन किन गइराखेका छन् त? त्यति लिनेकोमा जाँदै नजानु नि त। विद्यार्थीहरू आफै जाने, आफै गएर पैसा बुझाउने, अनिखेरि आएर बाटोमा आन्दोलन गर्ने, यो नबुझाउनु गयो भयो नि त। हामी बुझाउँदैनौँ भनेर कसैले पनि भन्यो भनेदेखि त उनीहरू बाध्य हुँदैनन् र प्राइभेट कलेजहरू जति तोकेको छ त्यतिमा पढाउनलाई।
जस्तो अब यसको समाधान के त? एउटा उपकुलपति, निमित्त उपकुलपति हुनुहुन्छ, यसको समाधान चाहिँ के हो त अब?
समाधान त प्रमाण ल्याइदिनु पर्यो तिरेको छौँ भन्ने। अनि ती कुराहरू अब हामीले कतै फेला पार्यौँ, प्रमाण फेला नपाइकन त अदालतमा पनि त लाग्दैन मुद्दा, मुद्दै हाल्न गए पनि सर्वोच्चले पनि त त्यो बिना प्रमाण त केही पनि गर्दैन।
हजुर,
अनि हामीले पनि त समाउनलाई केही आधार त चाहियो। अनि मुखले मात्रै भनेको भरमा हामीले कसरी चाहिँ कहाँ के चाहिँ गर्न सक्छौँ र केही पनि त गर्न सक्दैनौँ।
जस्तो म्याडम वर्षौँदेखि यही पेसमा वर्षौँदेखि उनीहरू आन्दोलन गरिरहेका छन्। सर्वोच्च अदालतले पनि 21 गतेको परीक्षा रोक्न भनेर अन्तरिमकालीन आदेश दिइसकेको छ। अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, सर्वोच्चको अगाडि हाम्रो के लाग्छ र? पहरोसँग हामी ठोकिएर त हाम्रो केही चल्दै चल्दैन, सर्वोच्चको आदेश शिरो पर्छ, अब हामी रोक्छौँ, के गर्नु र?
ठ्याक्कै अब तपाईँले भनिदिनु पर्यो विद्यार्थीले के गर्दा समाधानको उपाय निस्किन्छ त?
होइन, समाधानको उपाय भनेको खालि आन्दोलन गर्ने, विपरीततिर मात्रै जाने, नेगेटिभ मात्रै हुने किसिमले यो समाधानतिर जाँदैन। शिक्षा मन्त्रालयले यत्रो पहल गरिराखेको छ, कम्ती सुनवाई गरेको छैन, कम्ती पहल गरेको छैन।
हजुर,
शिक्षा मन्त्रीज्यू स्वयं नै यसप्रति सचेत हुनुहुन्छ, उहाँ प्रतिबद्ध भएर लागिराख्नु भएको छ। उहाँले वचन पनि दिनुभएको छ आफूले गर्न सक्ने कुराहरूको लागि आफूले, र अरू कुराको लागि युनिभर्सिटीहरूलाई। अब हिजो अस्तिको दिनमा त्रिभुवन विश्वविद्यालयलाई केही निर्देशनहरू दिनुभएको छ। अब आज हिजो फेरि सबै मेडिकल एजुकेसन दिने विश्वविद्यालयहरूलाई निर्देशन दिनुभएको छ। उहाँले आफ्नो तर्फबाट गर्ने सबै गरिराख्नु भएको छ। अब हामीलाई निर्देशनहरू आएका छन्, त्यो ढङ्गले अब हामी पनि अगाडि बढ्छौँ। हाम्रो अनुरोध चाहिँ के थियो भने विद्यार्थीहरूलाई आजको सुरुदेखि नै भनिएको हो यो कुरा, आजको यो प्रवेश परीक्षा नरोकौँ, बरु हामी कपी पनि परीक्षण नगरिकन, रिजल्ट नगरिकन हामी त्यसरी पर्खेर बसौँला। अनि समाधान एक ढङ्गले समझदारी भइसकेपछि अनि रिजल्ट गर्ने, भर्ना गर्ने आदि इत्यादितिर जाउँला। अहिले बिसौँ हजार विद्यार्थी, यहाँ सुन्नुहोस् न, विद्यार्थी मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न पहिला।
हस्, तपाईँले जुन विद्यार्थीहरूकै आन्दोलनका कारण यो रोकिएको छ भन्ने बताउनु भएको छ।
अहिले तपाईँले मेरो कुरा सुनिसक्नुहोस् न पहिला। बिसौँ हजार विद्यार्थी चाहिँ इन्ट्रान्सको लागि काठमाडौँ आएर बसेका छन्, सबैको घर बास काठमाडौँमा छैन भनेदेखि अब अहिले इन्ट्रान्स रोकिसकेपछि तिनले दुःख पाए कि पाएनन्? विद्यार्थीहरूले विद्यार्थीको हित सोच्नुपर्छ कि पर्दैन? हामीले त खालि इन्ट्रान्स हुन देऊ आज, अनि त्यसको कपी परीक्षण पनि नगर्ने, केही पनि नगरिकन हामी पर्खेर बस्छौँ नि त। अनि तिमीहरू सँगसँगै समझदारी गरेर अनि हामी अगाडि बढ्छौँ त। हामीले भनेकै थियौँ त, विद्यार्थीले विद्यार्थीहरूको हित सोच्ने कि नसोच्ने?
हस् हस्, यहाँलाई जानकारीका लागि, महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
र जो विद्यार्थी निरन्तर रूपमा आन्दोलन गरिरहेका छन् उनीहरूले पनि समाधानको बाटो खोज्नुपर्छ। आन्दोलन नै सबै कुरा होइन र जुन सरकारले पनि जो विद्यार्थीहरूले भनिरहेका छन् 60 लाख 65 लाख हामीलाई उठाइएको छ भनिएका छन्, तिनीहरू मेडिकल कलेजहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। हामी यति भन्छौँ र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जो निमित्त उपकुलपति हुनुहुन्थ्यो र उहाँले जानकारी दिनुभएको छ, सुधा त्रिपाठीलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी अर्को विषयको कुरा गरौँ, नागरिकता, देश र नागरिकको पहिचान। तर के गर्नु, हाम्रो देशमा नागरिकताको खुलेआम व्यापार भइरहेको छ, त्यो पनि स्थानीय सरकार, बिचौलिया र जिल्ला प्रशासनकै आर्थिक साँठगाँठ र सेटिङमा। गैर कानुनी रूपमा नागरिकता लिने दिने काम भएको भन्दै झापामा केही निजामती कर्मचारी, जनप्रतिनिधि र बिचौलिया पक्राउ परेपछि भने लेनदेनमा नागरिकता बनाउने गरेको गिरोह भागाभाग नै सुरु भएको छ। झापा सहकर्मी विजय बरालको सहयोगमा तयार पारेको यो रिपोर्ट अबका क्रममा। झापामा सेटिङकै भरमा नागरिकता बन्ने गरेको खुलासा भएको छ। 16 गैर नेपाली नागरिकलाई नागरिकता दिएको आरोपमा जिल्ला प्रशासनका खरिदार पक्राउ परेपछि यो रहस्य बाहिर आएको हो। जिल्ला प्रशासन कार्यालयकै कर्मचारीको संलग्नतामा 9 जनाका बुवा आमा एउटै दम्पति समेत बनाइएको भेटिएको छ। आर्थिक लेनदेनमा 16 गैर नेपालीलाई नेपाली नागरिकता दिएको आरोपमा जिल्ला प्रशासन कार्यालय झापाका खरिदार तेजिन्द्र नेउपाने सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेउपाने सहित भद्रपुर निवासी टेकबहादुर गुरुङ, लोकराज बराल, प्रेमराज तिमल्सिना र भीमबहादुर लिम्बू पक्राउ परेका छन् भने अन्यको खोजी भइरहेको छ।
नक्कली मान्छेहरू खडा गरेर चाहिँ नेपाली नागरिकता दिएको भन्ने इस्यु चाहिँ जब उठ्यो त्यसपछि छानबिनको प्रक्रिया सुरु भएको देखिन्छ। यसमा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा उता चाहिँ गृह मन्त्रालयबाट पनि एउटा छानबिनको टोलीले एउटा प्रारम्भिक अनुसन्धान गरेको थियो। त्यसपछि चाहिँ त्यो विषय चाहिँ पछि हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोलाई त्यसको अनुसन्धान गर्न अथवा त्यसको सत्य तथ्य पत्ता लगाउनलाई जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी अन्तर्गत चाहिँ को को मान्छे यसमा चाहिँ संलग्न छन्, यो कर्ममा को को मान्छेले संलग्न भएर चाहिँ त्यो अनियमितता गरे अथवा चाहिँ नागरिकता त्यसरी चाहिँ अनधिकृत रूपमा चाहिँ वितरण गरे भन्ने सम्बन्धमा विस्तृत छानबिन गर्दाखेरि जम्मा 46 जना मान्छेहरू चाहिँ यो नागरिकताको केसमा संलग्न भएको हामीले पाएका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले 5 जना मान्छे अहिले नियन्त्रणमा लिएर अनुसन्धान सुरु भएको छ। पत्रहरू बन्ने भए होइन, त्यो हिसाबले बनाएर अनधिकृत रूपमा बनाएर चाहिँ त्यो लिएको अवस्था छ र त्यस्तो अब गर्ने मान्छेलाई त्यही अनुसारको कारवाहीको लागि हामी अगाडि बढिरहेका छौँ।
नक्कली बुवा आमा बनाई नागरिकता दिन वडा कार्यालयले समेत भूमिका खेलेको पाइएको छ। पक्राउ परेका लोकराज बराल बिर्तामोड नगरपालिका 8 का वडा सचिव हुन्। गैर कानुनी रूपमा गैर नेपालीलाई नागरिकता दिएको भन्दै गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय झापाका प्रशासकीय अधिकृतसहित 3 कर्मचारीलाई निलम्बन गरी यसअघि नै छानबिन सुरु गरेको थियो। निलम्बनमा पर्ने कर्मचारीमा जिल्ला प्रशासन कार्यालय झापाका प्रशासकीय अधिकृत गौरव ढुङ्गेल, नायब सुब्बा मेघराज निरौला र खरिदार तेजिन्द्र नेउपाने छन्। उनीहरूले सेटिङमा गैर नेपाली नागरिकता दिएको देखिन्छ। गैर नेपालीलाई नागरिकता दिन सिफारिस गर्ने भद्रपुर नगरपालिका 9 का वडाध्यक्ष शनिलाल राजवंशीमाथि समेत छानबिन थालिएको छ। झापामा मात्रै 2073 देखि 2076 सम्ममा 16 गैर नेपालीलाई नागरिकता दिएको देखिन्छ। 16 गैर नेपालीलाई नागरिकता दिँदा जिल्ला प्रशासन कार्यालय झापाका खरिदार तेजिन्द्रले शनाखत गराएका छन् भने नायब सुब्बा निरौलाले टिप्पणी पेश गरेका छन्। अधिकृत ढुङ्गेलले नागरिकता जारी गरेका छन्। नागरिकता दिलाउन विभिन्न बिचौलिया मार्फत नक्कली जन्मस्थान कायम गराई टेकबहादुर गुरुङ र रिना गुरुङलाई बुवा आमा कायम गराइएको छ। टेकबहादुर र रिनालाई बुवा आमा कायम गरेर नागरिकता लिनेमा नवाङ सिसाब गुरुङ, रिग्जेन डोगेन गुरुङ, धोनसेल गुरुङ, वाङमो गुरुङ, डोल्मा गुरुङ, पेमा डोलकर गुरुङ, छिरिङ डेकी गुरुङ र लोप्सान गुरुङ छन्। उनीहरू सबैको ठेगाना झापा कायम गरिएको छ। गैर कानुनी रूपमा नागरिकता पाउनेमा धाइजन 6 झापाका लाक्पा शेर्पा, सञ्जय अग्रवाल, अयुब आलम, ज्योति विश्वास दास, नवाङ डेचेङ तामाङ लगायत छन्। गृह स्रोतका अनुसार जिल्ला प्रशासन कार्यालय झापाले गैर कानुनी रूपमा 2076 जेठ 12मा 3 जनालाई, जेठ 20मा 1लाई र जेठ 21मा 3 जनालाई नागरिकता वितरण गरेको छ। यसैगरी 2076 जेठ 6मा 4 जनालाई नागरिकता दिएको छ। यसअघि 2073 माघ 10 गते 3 जनालाई गैर कानुनी रूपमा नागरिकता दिइएको छ। 2073मा गैर कानुनी रूपमा नागरिकता वितरण गर्ने तत्कालीन प्रशासकीय अधिकृत चुडाराज भट्टराईमाथि समेत छानबिन थालिएको छ भने तत्कालीन शरणामती गाविसका सञ्चालक समितिका अध्यक्ष भवकृष्ण नेउपाने पनि छानबिनको घेरामा परेको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। यो घटनाले झापामा मात्रै होइन, देशका अधिकांश स्थानमा यसरी नै नागरिकता वितरण भइरहेको छ भन्ने तथ्य उजागर गरेको छ। अब सबै जिल्ला प्रशासन झापाको जस्तो सक्रिय बनेर गैर कानुनी रूपमा नागरिकता लिने र दिनेमाथि छानबिन गरेर कारबाही गर्नतर्फ लाग्ने हो कि? कस्तो विडम्बना, जहाँ छ त्यही लथालिङ्ग। हुँदा हुँदा अब नक्कली नागरिकता, नक्कली बुवा आमा, यो त अति भएन र हामी यति भन्छौँ, यसबारे सबै सरकारवाला निकाय चनाको हुन जरुरी छ। अब एकैछिन विश्रामपछि मोरङको बेलबारी नगरपालिका स्थित मालपोत कार्यालयमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी मोरङको बेलबारी नगरपालिका स्थित मालपोत कार्यालयमा पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाहबारे सुनसरी सहकर्मी विकल रेग्मीले गरेको स्थलगत खबर अनुगमन अबका क्रममा।
मालपोत कार्यालय बेलबारीको अर्को भवनमा जाँदैछौँ। एउटा भवन त्यहाँ छ, अर्को भवन यहाँ छुट्टै कहाँनिर बसेको छ भने हामी तपाईँलाई भन्न सक्छौँ, यहाँ जहाँ लेखापढी व्यवसायीहरू बसेर भाडामा सटर भाडामा लिएर बसेका छन् सोही ठाउँमा चाहिँ मालपोत कार्यालयको एउटा ब्लक सी भनेर राखिएको छ। मालपोत कार्यालयमा बिचौलियाहरूको बिगबिगी हुने गर्छ र यहाँ पनि त्यस्तै हामीले पायौँ र यस कार्यकक्षमा हामी ब्लक सीमा लाग्दैछौँ। के छ अवस्था, हामी यहाँभित्र प्रवेश गरेर हामी हजुरहरूलाई देखाउँछौँ। सर, हजुरको शुभ नाम सर?
मेरो नाम केशव तिमसिना।
हजुर यस कार्यालयको कर्मचारी नायब सुब्बा हुनुहुन्छ है।
हजुर, नासु म। हजुर,
कति समय भयो तपाईँले यहाँ कार्य गर्न थाल्नुभएको?
म 3 महिना भयो यहाँ आएको।
3 महिना भयो। हजुरले आइडी कार्ड किन लाउनु भएन सर?
आइडी कार्ड चाहिँ आज शुक्रबार भएकोले युनिफर्म र आइडी कार्ड चाहिँ
युनिफर्म त नेपाल सरकारले शुक्रबार छुट दिएको छ, तर आइडी कार्डको लागि त नेपाल सरकारले शुक्रबार चाहिँ नलाउनु, अरू सबै बार लाउनु भनेर भनेको छ हो सर?
हजुर भनेको छ। म नयाँ कर्मचारी भएकोले नबनाएको हुँदा लगाएको छैन,
नबनेर नलाउनु भएको या शुक्रबार भनेर नलाउनु भएको सर?
नबनेर नलगाएको
तपाईँले माग गर्नुभएको छ कि छैन?
माग गरेको छ।
कहिलेसम्म चाहिँ यस कार्यालयले तपाईँलाई आइडी कार्ड उपलब्ध गराउँछु भन्नुभयो?
छिटै आइपुग्ने जानकारी भएको छ।
एकजना सेवाग्राही हामीसँग हुनुहुन्छ, उहाँसँग थोरै प्रतिक्रिया लिन्छौँ। हजुरको शुभ नाम?
म नवराज तिमसिना, म चाहिँ ब्याङ्कको प्रतिनिधि हो।
हजुर कहाँबाट आउनुभयो? हजुर,
यहाँ चाहिँ रोका थियो र आएको।
कति सहज छ यहाँ काम गर्नलाई?
काम गर्न जति हामीले बाहिर सोचिन्छ त्यति सहज छैन। हामीले कुनै दिन यस्तो पनि भोग्छौँ कि जब कार्यालय समयभित्र कर्मचारीलाई पाउँदिनौँ होइन, राजस्व काट्ने बेलामा पनि बाहिर बाहिर कर्मचारी गएर खोजेर ल्याएर चाहिँ राजस्व कटाउनु पर्ने अवस्था चाहिँ छ।
हजुर, यस्तो कर्मचारीहरूलाई यसरी समयमा काम नगरिदिने, जनतालाई शास्ति दिने कर्मचारीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सुध्रिनु या नसुध्रिनु, सुध्रिनु पर्छ कि पर्दैन, के भन्न चाहनुहुन्छ?
मेरो विचारमा के लाग्छ भनेदेखि नेपाल सरकार र नेपाली जनताले तिरेको करबाट चाहिँ सेवा सुविधा उपभोग गरिरहनु भएको कर्मचारीलाई चाहिँ कार्यालय समयभित्रमा चाहिँ काम नगर्दाखेरि यदि गर्न सकिँदैन भने कार्यालय छोडेर म गर्दिनँ भनेर हात उठाउँदा हुन्छ। नेपालमा बेरोजगारी भएका युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूले अवसर पाउनुहुन्छ भन्ने लाग्छ मलाई।
सेवा लिन आइपुग्नुभएका अर्का एक सेवाग्राहीसँग थोरै कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो चाहिँ एमबहादुर मैनाली हो, घर चाहिँ पथरी संसारे 3।
हजुर, यस कार्यालयमा तपाईँ सेवा लिन आउनुभयो, कतिको काम भइरहेको छ?
म सेवा लिन काम चाहिँ अब एजेन्टबाट मात्रै हुने रहेछ यहाँनिर, जुनसुकै बिचौलिया नै भन्नुपर्छ।
एजेन्ट भन्नाले को, बिचौलिया या को? हजुर,
अहिले चाहिँ म मात्रै होइन, सबैजनालाई चाहिँ अलिकति अप्ठ्यारै परिरहेछ। कति गरिब मान्छे आउनुहुन्छ, अब कति पैसा नहुने मान्छे आउनुहुन्छ, पैसा नहुने मान्छेलाई यहाँ कारोबार गर्न धेरै अप्ठ्यारो र धेरै गाह्रो परिरहेछ।
हामी अहिले यहाँ बेलबारी मालपोत कार्यालयमा छौँ। यहाँ एकजना सायद मलाई लाग्छ उहाँ लेखापढी व्यवसाय हुनुहुन्छ। लेखापढी व्यवसायलाई हामी यहाँ बिचौलियाले काम गरिरहेका छन्, बिचौलियाले बाहिरबाट भित्रबाट सेटिङ मिलाएर काम गरिरहेका छन् भने हामीले रिपोर्टिङ गर्ने क्रममा उहाँले उक्त वाक्य सुन्नुभयो, सेवाग्राहीको समस्या सुन्नुभयो, उहाँ एक्कासी बोल्नुभयो कि यहाँ बिचौलिया कसलाई भन्छन् भनेर। हामीले लेखापढी व्यवसायलाई पटक्कै बिचौलिया भनेका छैनन्। सर भनिदिनुहोस् न, कार्यालयभित्र पसेर काम गर्ने, कार्यालय प्रवेश, हजुरले त बिचौलिया को हो भनेर हजुर भनेको थियो।
उहाँसँग सोध्नुहोस् न बिचौलिया को हो भनेर, मलाई किन सोध्नुहुन्छ तपाईँ? हो बिचौलिया तपाईँहरूले भन्ने गर्नुहुन्छ बिचौलिया भनेर लेखापढी गर्नेलाई हो।
हामीले लेखापढी व्यवसायलाई पटक्कै भनेका छैनौँ, एउटा शब्द पनि निकालेका छैनौँ सर।
हो त्यसो भएदेखि हो उहाँहरूले भनिराख्नु भएको छ एजेन्ट भनेर। एजेन्ट कसलाई भन्नुहुन्छ? को को मान्छे छन् एजेन्ट त? कुन कम्पनी अथवा संस्था केबाट छन् त एजेन्ट भन्नु पऱ्यो नि त। किटानी
हजुरले भन्नुभयो नि हामीले त बिचौलियाले काम गरिरहेका छौँ भनेका छौँ, लेखापढीले व्यवसायले यसरी भित्र गएर सेटिङ मिलाएका छन् त भनेका छैनौँ नि। बिचौलियाले काम गरेका छन्, बिचौलियाले काम गरिरहेको हुन् कि होइनन्?
बिचौलियाले सेटिङ मिलाउँदै मिलाउँदैन,
तर यहाँ त हामी कार्यालय कक्षभित्र, कार्यकक्षभित्र नै बाहिरको मान्छे गएर काम गरिरहेको हामीले भेट्यौँ नि,
त्यो आरोप मात्रै हो। कार्यकक्षमा बाहिरको मान्छे गएर गर्ने भनेको यस्तो हो, एका दुई पब्लिकहरू त्यहाँ आफ्नो काम लिएर जानुहुन्छ, नभएदेखि जानुहुन्न, लेखापढी मातहत नै जानुहुन्छ र लेखापढीले सिस्टमबाटै काम गरिरहेछ।
हामीसित भिडियो कैद छ। दर्शकबिन, हामी देख्न सक्छौँ, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य लेखापट्टि व्यवसायीप्रति होइन, उहाँहरूले नकारात्मक कार्य गर्नुभएको छ भन्ने पटक्कै होइन। तर पनि हामीले बिचौलियाले यसरी यहाँनिर सेटिङ मिलाएर काम गरिरहेका छन् भन्दाखेरि लेखापट्टि व्यवसायीहरू आशङ्कित, त्रसित र भयभीत हुनुभएको छ। पक्कै पनि यहाँभित्र केही उहाँहरूको राज पनि हुनसक्छ, के छ त्यो पछि देखिएला। तर यस कार्यालयमा बिचौलियाहरूको बिगबिगी भने रहेको हामीले प्रष्ट थाहा पाउन सक्छौँ।
सेवाग्राहीहरूले जान्दैन, हामी रोका मोड भेडाउन जान्छौँ, अनि त्यहाँबाट हामी सही छाप गर्न, फोटो टाँस्न लिएर जान्छौँ, हो कुरो।
कोही यहाँ आयो भनेदेखि त्यो उता आलो बन्नुपर्ने सधैँभरि पब्लिक सबै गएर आउने,
अब अर्को कुरो, अनि बिचौलिया भन्छ, अनि अब त स्वयं हामी के अरे लेखापढी हामी गर्छौँ कि हामीलाई भनेको हो कि न सेवा अरू सेवाग्राही अथवा जग्गा लिने दिने मान्छेलाई भनेको यो कुरो नबुझेर भन्नु
अधिकारी थोरै आउने, उसको अगाडि काम भइहाल्नु पर्ने, काम लाइनमा
हामीले लेखापढी व्यवसायलाई भनेका छैनौँ, जसले भित्र गएर सेटिङ मिलाउनुहुन्छ, जसले बिचौलियाको काम गर्नुहुन्छ उहाँहरूलाई भनेका हो। लेखापढी व्यवसायहरू यसमा आशङ्कित, त्रसित हुनुपर्ने आवश्यकता हामीले देखेका छैनौँ।
होइन।
काम कतिको भइरहेको छ?
काम चाहिँ अब त्यही हो, ढिला सुस्ती चाहिँ त्यही भइरहेछ। कर्मचारीहरूको चाहिँ आफ्नो जुन ड्युटी छ त्यो अनुसार चाहिँ सेवाग्राहीको कुरा चाहिँ ध्यानमा राखेर गर्नुपर्ने।
अब राष्ट्र सेवक हो, आफ्नो नैतिकताले त्यो गर्नुपर्ने। अब ढिला सुस्ती हेरिराख्नु भएको छ, मान्छे लाइनमा छन्, भिड छन्, त्यस्तै छ। अब यो के भन्ने, अब गणतन्त्र आएर पनि जनताले चाहिँ सेवा सुविधा पाउँछन् भनेर अब जनता चाहिँ अब यी यसरी दुःख पिरमार्कामा परिरहेछन्। खास गरेर यो धेरै ठुलो चाहिँ चलखेलहरू चाहिँ यो मालपोत भयो, कर कार्यालय भयो, यहाँ चाहिँ सेवाग्राहीहरूले चाहिँ अब सिधा कुरा पैसा नतिरिकन चाहिँ यहाँ चाहिँ कामै चाहिँ हुँदैन, समयमा कामै हुँदैन। त्यसले गर्दाखेरि अब यो कुराहरूमा चाहिँ निगरानी पनि बढाउनु पर्छ र सरकारले चाहिँ यसमा चाहिँ कडा रूपमा चाहिँ यसलाई चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
कोठा नम्बर 2 प्रशासन तथा मुद्दा फाटमा छौँ। यहाँ दुईजना कर्मचारी हुनुहुन्छ, दुईजना कर्मचारी मात्र हुनुहुन्छ, सेवाग्राही पनि हुनुहुन्न। हामी उहाँहरूसँग थोरै जवाफ खोज्ने प्रयासमा छौँ। उहाँहरू के गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ, यहाँको अवस्था के छ, अलिकति थोरै भनिदिनुहोस् न सर।
ठिकै छ, कार्यालय लगातार चलिरहेको छ। यो चाहिँ मुद्दा फाँट भएकोले गर्दा खासै सेवाग्राहीको भिड नलागिकन फाइलहरू छोड्नुहुन्छ, त्यही आधारमा हामीले काम गरिरहन्छ
सर, जस्तै सेवाग्राहीको भिड लागेको छैन, तर यस कार्यालयमा चाहिँ तपाईँले सरकारी नियम मिच्नु भएको छ नि, सरकारी नियम पालना गर्नुभएको छैन नि सर। सेवाग्राहीले चाहिँ नियम पालना गर्नुपर्ने, हजुरहरूले चाहिँ नियम पालना गर्नु पर्दैन सर।
भन्नाले यस्तो छ।
हजुरले अहिले आइडी कार्ड देखिँदैन, हजुरले आइडी कार्ड लाउनु भएको छैन।
यही मेरो हकमा भन्नु भने म भर्खरै सर आएको कर्मचारी, कार्ड बनाउन दिएको छ र आइपुगेको छैन।
हजुर आउनुभएको कति महिना भयो?
म आएको एक महिना जति भयो।
एक महिनासम्म नेपाल सरकारले आइडी कार्ड बनाउन सक्दैन।
अनि कार्ड बनाउन दिएको ठाउँबाट चाहिँ कार्ड नपाइएपछि हामीले कसो गर्ने?
त्यसो भए नेपाल सरकारले चाहिँ मालपोत कार्यालयमा आउँदाखेरि सरकार आफ्नै काम गर्न सक्दैन, सेवाग्राहीको काम त झन् एक वर्षसम्म लाग्छ होला होइन सर?
अब तपाईँले त्यसरी भन्नुभयो भने मैले केही भन्नु छैन, मसँग जवाब छैन।
हस्, धन्यवाद। हजुर अहिले यस कार्यालयको मुद्दा फाटमा काम गरिरहनु भएको छ सर। यो कार्यालयको मुद्दा फाटमा हजुरले काम गरिरहँदा एक कर्मचारी बस्ने कुर्सीमा बस्नुभएको छ, तर आइडी कार्ड लाउनु भएको छैन। आज शुक्रबार भएर हजुरले पोसाक पनि नलाउनु भएको होला। तर आम जनतालाई जनताको इजलास कार्यक्रम मार्फत भनिदिनुहोस्, हजुर कर्मचारी नै हो, हजुरले आइडी कार्ड किन लाउनु भएन सर?
आइडी कार्ड आज छोडेर आयो, गोजीमा चाहिँ छ एक प्रति कार्ड चुन्ड्याउन। आज शुक्रबार भएकोले अरू ड्रेसमा आउँदा आइडी कार्ड छैन।
त्यसो भए तपाईँले मन लाग्दाखेरि आइडी कार्ड लाउने, मन नलाग्दा नलाउने।
होइन होइन, त्यस्तो होइन। हामीलाई दिएको आचार संहिता हामीले पालना गर्नै पर्छ, हामीले दिएको नियम हामीले पालना गर्नै पर्छ।
हजुरको गोजीमा आइडी कार्ड छ, कहिले लाउनुहुन्छ? आज, भोलि, पर्सि, निपर्सि कहिले लाउनुहुन्छ?
होइन, त्यो म बिर्सेँ भनेको त, त्यो झुन्ड्याउने म आज बिर्सेँ।
हजुर कहिले लाउनुहुन्छ? हजुरको गोजीमै छ।
होइन, लाउने सधैँ लगाइरहेकै हो, आज नलाएको हो, त्यति हो।
अधिकांश कर्मचारीले आइडी कार्ड नलागेको पायौँ र अधिकांशले भन्नुभयो कसैले चाहिँ आइडी कार्ड बनाउन अमेरिका जानुपर्छ, अमेरिकाबाट आइडी कार्ड ल्याउनुपर्छ। अनि कसैले भन्नुभयो आज शुक्रबार भएकोले ड्रेससँगै आइडी कार्ड पनि बिर्सेँ, ड्रेस छुट छ, तसर्थ आइडी कार्ड पनि छुट हुनुपर्छ र हामीले नलागेको, हामी सरकारी कार्यालयको कर्मचारी नै हौँ भनेर भन्नुभयो। कोठा नम्बर 1 कार्यालय प्रमुखको कार्यकक्ष भनेको छ, योगेन्द्र प्रसाद दुलाल प्रमुख मालपोत अधिकृत भनेको छ। उहाँको कार्यकक्षभित्र प्रवेश गर्दैछौँ। हामीले धेरै प्रश्नको जवाफ माग्नु छ उहाँसँग, के छ अवस्था, हामी उहाँसित जवाफ माग्ने प्रयासमा छौँ, तर उहाँ पनि यस कार्यालयमा हुनुहुन्न। हामी उहाँसँग टेलिफोन सम्पर्क गरेर थोरै कुराकानी गर्नेछौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
दर्शकवृन्द, उहाँको फोन उठिरहेको छैन, हामी प्रयास जारी राखेका छौँ।
माफ गर्नुहोला।
दर्शकवृन्द, हामीले पटक पटक यस कार्यालयका प्रमुखसँग कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गर्दा समेत उहाँले फोन उठाउनु भएन। आम सेवाग्राहीले गरेको फोन पनि नउठाउने गुनासो हामीले प्रशस्तै सुनेका हौँ यस कार्यालयको। आज पनि उहाँले फोन उठाउनु भएको छैन। हामी यस कार्यालयमा भएको अवस्था, कार्यालयका कर्मचारीले सरकारी नियम मिचेको विषय र नेपाल सरकारको आइडी कार्ड अमेरिकाबाट मगाउनु पर्ने विषयलाई यस कार्यालयका प्रमुखसँग जवाफ माग्ने प्रयासमा थियौँ, तर उहाँले फोन उठाउनु भएन। मालपोत कार्यालयको अवस्था हेर्ने भने अत्यन्त दयनीय हामीले पायौँ, तर कर्मचारी भने बेमतलब व्यवस्था गरेर आफ्नो मन खुसी गरिरहेका छन्। कोही बाहिर जान्छन्, कोही आइडी कार्ड लाउँदैनन्, कोही सेवाग्राहीको गुनासै सुन्दैनन्, कोही हाकिम र कोही प्रशासकीय अधिकृत पनि कार्यालयमा हुनुहुन्न। तर यस कार्यालयमा हेर्ने भने फाइलहरू प्यासेजमा राखिएको छ, न कुनै सुरक्षा छ न केही छ। आम उपभोक्ताको सम्पत्ति, नेपाल सरकारको मातहतमा रहेको यो सम्पत्तिको दस्तावेज, यो प्रमाणहरू यसरी प्यासेजमा बिना कुनै सुरक्षा राखिएको छ। यो अव्यवस्थित तरिकाले राखिएको हाम्रो नेपालको अधिकांश मालपोत कार्यालयको दुर्दशा यस्तै छ। यो दुर्दशा मालपोत कार्यालय बेलबारीमा पनि देखिएको छ।
सबै कार्यालयमा यस्तै व्यथिति छ। सरकारी कार्यालय कहिल्यै पनि सेवाग्राहीप्रति सहज रूपमा सेवा दिइरहेका छैनन्। आखिर किन? यसको जवाब सम्बन्धित निकायले नै खोज्न जरुरी देखिन्छ। अब पालो जनगुनासोको। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत सञ्चालित जानकी मन्दिर पुनर्निर्माणको काममा गुणस्तरहीन सामान प्रयोग भएको भन्दै विरोध भइरहेको छ। पुनर्निर्माणमा अवरोध गरेको सङ्घर्ष समिति र स्थानीय अगुवाले मन्दिरको मौलिकता बचाउन र कमर्सल सामग्री प्रयोगमा रोक लगाउन भन्दै धनुषा सहकर्मी दीपक कर्ण मार्फत सरकारवाला पक्षसँग गरेको गुनासो अबका क्रममा।
अहिले आएर जुन मार्बल लागिरहेछ त्यो मार्बल चाहिँ हामीले धेरै कम असल जस्तो लाग्यो। त्यही भएर हाम्रो माग के छ भने पुरातात्विक विभागले प्रमाणित गरेको मार्बल र जुन के भन्छ भने सेलेक्सन कमिटी छ, सेलेक्सन कमिटीले सेलेक्ट गरेको मार्बल, त्यसमा सिग्नेचर होला पुरातात्विक विभागको र सेलेक्सन कमिटीको, त्यो मार्बल र अहिले जति पनि मार्बल यहाँ छ यो मार्बललाई चेक गरियोस्। चेक गरिए पश्चात त्यही गुणस्तरको मार्बल यदि छ भने, जुन सेलेक्सन गरिएको छ भने हामीलाई केही आपत्ति छैन, काम चाहिँ अगाडि बढाइयोस्। तर त्यस्तो छैन भने काम रोकेर अविलम्ब यो मार्बलको चाहिँ टेस्ट हुनु पर्यो र दुवैलाई चाहिँ दाज्नु पर्यो, त्यस्तो छ कि छैन, अनि मात्रै काम अगाडि बढाइयोस्।
अहिले मार्बल लागिरहेको छ, त्यो एकदमै गुणस्तरहीन छ। त्यसमा तपाईँले यसरी बुक्नी गर्दाखेरि पुरा पाउडर पाउडर हुने खाले एकदम सस्तो क्वालिटी, एकदम लो क्वालिटीका मार्बल लगाएको छ। त्यो मार्बललाई हामी चेकअप गर्दाखेरि एकदमै नराम्रो थियो। अर्को के छ भने यहाँ जहिले अन्डरग्राउन्ड नाला निर्माण भएको बेलामा यही छेउमा तपाईँ हेर्न सक्नुहुनेछ, त्यो धसिसक्यो। धसिसकेको अवस्थामा त्यो भित्र एकदमै ड्यामेज भइसकेको छ पाइप। अर्को के छ, हामीसँग फुटेज छ, यहीँबाट सोलिङमाबाट उखारेको इँटालाई अर्को ठाउँमा सोलिङ गरेर राखेको छ, एकदमै टुक्रा टुक्रावाला, एकदमै फोहोर खाले इँटा, एकदमै कमजोर। अर्को फुटेको र ड्यामेज पाइपहरू, होम पाइपहरू त्यो सतहमा लगाएको छ। यो सबै एकदमै गुणस्तरहीन काम निर्माण भएको र यहाँ व्यापक रूपमा भ्रष्टाचार भएको हामीले हेरेको छ।
म पनि भन्छु भन्ने मान्छेले तपाईँ चोर हुन्छ, हुन्छ साबित हुँदैन, साबित गरेर देखाउनु पर्यो नि।
साबित भयो भने के हुन्छ?
साबित भयो भने त्यसको पुनिसमेन्ट दिनु।
गुणस्तरहीन भएको छैन काम?
छैन, ओरिजिनल भएको छ।
पुरै ओरिजिनल काम भएको छ।
इस्टिमेट अनुसार एक पोइन्ट पनि तलमाथि छैन।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।